NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मुख्यमन्त्री भीम आचार्य हुन्छ। भीमजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू काङ्ग्रेसलाई पेलेर भित्तामा पुर्याएर संसदमा बजेट पेस गरिदिनु।
होइन, हामी पेल्दैनौँ।
किन पेल्ने? हिजोबाट अस्तिबाट सभामुखले पेलाए पेले
होइन, त्यो त अब संसदको अनिवार्य बिजनेस हुन्छ। अब त्यसमा नेपाली कङ्ग्रेसकै इच्छा अनुसार उहाँहरूले नाला लाउँदै गर्ने, संसदको कार्यक्रम अगाडि बढाउँदै गर्ने भन्ने उहाँहरूकै इच्छा अनुसार भइरहेछ।
कङ्ग्रेसकै इच्छा अनुसार भइरहेछ, सबै संसद चलिरहेछ। काङ्ग्रेसले तपाईँलाई भन्यो हामी नारा लगाउँछौँ, तपाईँहरू अगाडि बढाउनु, संसद चलाउनुहोस्।
उहाँको ग्रिन सिग्नल नै
भित्री साँठगाँठ, शेरबहादुर देउवा प्रचण्ड र केपी शर्मा ओलीको बिचको साँठगाँठ सहमति,
भित्री साँठगाँठ होइन, होइन सहमति नभनौँ तर ग्रिन सिग्नल जस्तो बुझ्छु।
ग्रिन सिग्नल कहाँले दिइसक्यो?
उहाँले जे काम गरिरहनु भएको छ, जस्तो अब नीति कार्यक्रम पास गर्नै पर्ने अवस्था छ होइन, अनि संसदीय छानबिन समिति गठन गरौँ भन्दाखेरि उहाँ मानिरहनु भएको छैन। भनेपछि चाहिँ उहाँले अब सत्ता परिवर्तनको लागि, सरकार परिवर्तनको लागि स्टेपहरू चालिरहनु भएको छ। त्यसो भएको हुनाले उहाँहरू स्टेप चाल्दै गर्ने, यो संसद अगाडि बढोस् भन्ने उहाँहरूकै चाहना हो। किन संसद त अगाडि बढ्नु अनिवार्य छ, निश्चित बिजनेसहरू छन्। अब यो भनौँ भोलिकै कार्यक्रम गर्ने पुरा गर्ने हो भने जेठ 15मा बजेट ल्याउने संवैधानिक व्यवस्था हो, त्यो त रोकिँदैन, ल्याउनै पर्छ, त्यो रोकिँदैन।
ल्याउनै पर्छ, संसदमा मारकाट होस्, झगडा होस्, द्वन्द्व होस्, विवाद होस्,
मारकाट छ कसरी हुन्छ र? मारकाट
मुठभेड होस्, आरोप प्रत्यारोप, पोल खोला खोलोस्, मतलब छैन, बजेट आउँछ अर्थमन्त्रीले बजेट पेश गर्नुहुन्छ,
त्यो त जसले मुठभेड होइन, बजेट त त्यो त संवैधानिक व्यवस्था त्यो आउँछ।
पहिला सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि माओवादी प्रतिपक्ष हुँदाखेरि के भएको थियो थाहा छ तपाईँलाई?
किन थाहा नहुनु, मै प्रमुख सचेतक थिएँ।
भन्नुहोस् त्यतिखेर के भएको?
म त्यतिखेर दलको प्रमुख सचेतक थिएँ, म सबै व्यवस्थापनमा थिएँ, मलाई थाहा नहुने कुरा आउँछ, सबै थाहा छ। तर त्यतिखेर संविधानमा यति गते ल्याउनुपर्छ भन्ने थिएन, 2-4 दिन ढिलो छिटो पनि गर्न सकिन्थ्यो। फलस्वरूप हामीले त्यतिखेर मङ्सिरमा गएर बजेट बनायौँ।
ब्रिकेश खोसाखोस भयो अर्थमन्त्रीको।
भयो अब माओवादीको छुट्टै उन्माद थियो त्यतिखेर होइन, भर्खर नयाँ ठुलो दलको रूपमा आएको, अब के के नै गर्छौँ भन्ने उहाँहरूलाई लागेको थियो।
अहिले त्यस्तो हुँदैन।
अहिले त्यो सबै तहमा नेपाली कङ्ग्रेस पुग्दैन, त्यो तहमा पुग्दैन, किनभने ऊ एउटा लोकतान्त्रिक प्र्याक्टिसबाट आएको पार्टी हो।
नेपाली कङ्ग्रेस पुग्दैन त्यो तहमा,
उसको एउटा के छ भने कङ्ग्रेसको दुर्गुण भनौँ या एउटा स्थिति के हो भने ऊ सत्तामा हुनैपर्छ, बाहिर
सत्तामा हुनैपर्छ, तपाईँहरूलाई सत्ता नभए नि हुन्छ त्यसमा। एमालेलाई,
एमाले त सत्ता बाहिर धेरै बसेको छ नि, कङ्ग्रेस सत्तामा हुनैपर्छ, भएन भने केही न केही यो चाहिँ उसले गर्छ।
तर तपाईँहरूलाई पनि सत्ता बिना बाँच्न धेरै गाह्रो छ। पानी बिनाको माछा र सत्ता बिनाको एमाले भन्छन् सडकमा मान्छेहरू, जनता।
त्यस्तो होइन, किनभने एमाले चाहिँ के भने पटक पटक सत्ता बाहिर बसेको थियो, अस्तिसम्म पनि सत्ता बाहिरै थियो होइन। खास गरी अब त्यो गठबन्धनभित्र कुरा नमिलेको हुनाले।
अब 16-17 महिनामा दुईपल्ट सरकार हुनुहुन्छ, कसरी बाहिर भन्ने?
बुझेँ, त्यो त उतातिर नमिलेपछि यता हुनु बाध्यता भयो नि त।
फेरि कति वर्ष हो थाहा छैन, कति महिना हो थाहा छैन।
त्यो बुझेँ, सुन्नु न, अब काङ्ग्रेससित कुरो नमिलेपछि काङ्ग्रेस र एमाले दुईवटा एक एकतिर नमिसिकन त सत्ता बन्दैन अहिले।
त्यसैले कङ्ग्रेससित नमिल्ने बित्तिकै, खटपट हुने बित्तिकै एमाले अनिवार्य रूपले त्यसमा आउने भयो, त्यो स्वाभाविक हो।
स्वाभाविक हो त। त्यसो भए अब भोलि बजेट आउँछ,
त्यो त अनिवार्य आउँछ।
अवरोध हुँदैन,
अब उहाँ नाराज लाउनुहुन्छ, तपाईँहरू हामी नाराज लाउँछौँ, तपाईँहरू बजेट ल्याउनुहोस् भन्ने उहाँहरूको भित्री मनसाय बुझ्छु।
बजेट अर्थमन्त्रीले पढ्नुहुन्छ। त्यसो संसदीय छानबिन समिति गठन नगर्ने एमालेको भनाइ।
त्यो गठन हुन्छ। तर के हुन्छ भने उहाँहरू चाहिरहनु भएको छैन, नेपाली कङ्ग्रेस यसमा चाहिरहेको छैन।
टिओआरमा कुरा मिलेन।
संसदीय छानबिन समिति गठन गर्ने सन्दर्भमा कसैको विमति छैन। तर के हो भने हरेक व्यक्ति पछि संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने प्रिन्सिपलको प्रश्न हो है। संसदीय रूप छानबिन समिति सम्पूर्ण सहकारीको छानबिन गर्नको लागि बनाउने, त्यसमा रवि लामिछाने पनि आउँछन्, अरू पनि आउँछन्, जीबी राई अथवा अनेकौँ यो देशभरिका चाहिँ के
जीबी राई, रवि लामिछाने। तर तपाईँहरू छ नि पीडितहरूको पक्षमा हुनुहुन्न नि, थाहा छ?
हामी पीडितको पक्षमा छौँ।
एमाले त सहकारी ठगको पक्षमा उभियो नि त खुलेर।
होइन होइन, हामी पीडितको पक्ष, हामी पीडितको पक्षमा होइन होइन, कहाँ हुनु, हामी पीडितको पक्षमा छौँ, हामी छानबिन गर्ने पक्षमा छौँ होइन।
तपाईँहरू त आइसक्नुभयो मैदानमा, ठगहरूलाई संरक्षण गर्ने, बचाउने
जसले दोष गरेको छ, अपराध गरेको छ, त्यसलाई कारबाही गर्नुपर्छ भन्नेमा हो एमाले। तर काङ्ग्रेसले चाहिँ के भने देखावटी रूपमा त्यो गर्ने, तर भित्री रूपमा छानबिन समिति पनि नबनाउने, तर एउटा इस्यु उठाइरहने र त्यसका दुईवटा चाहिँ उसले लाभ देखाएको छ। एउटा त्यसमा राजनीतिक लाभ होइन, पीडितको कथित पीडितको पक्ष पोषण गरेको भ्रम दिने जनतालाई। दोस्रो कुरा अब रवि लामिछानेसित त्यहाँका हाम्रा कथित युवा नेता भनाउँदा साथीहरूको टसल होला, त्यो टसलको त्यहाँ क्या रिफ्लेक्सन भइरहेछ होइन। तेस्रो कुरा काङ्ग्रेसभित्रको आन्तरिक पोलिटिक्सको कुरा पनि होला। अब कहीँ कङ्ग्रेसले अर्को समीकरण बनाएर फेरि रवि लामिछानेलाई लिएर चाहिँ देउपा प्रधानमन्त्री नहुन् भन्ने पनि कतिपयको इच्छा हुनसक्छ।
होइन। सहकारी पीडितलाई न्याय दिनको लागि एमाले संसद छानबिन समिति बनाउनु पर्छ भनेर भन्नु पर्थ्यो, तर तपाईँहरू भनिरहनु भएको छैन।
होइन त त्यो होइन होइन
पीडितहरू आन्दोलनमा चाहिँ रोइरहेछन्, कराइरहेछन्।
होइन, संसदीय छानबिन समिति बनाउनुपर्छ भन्नेमा एमाले छ।
मकै पोलेर बेचेको पैसा, साग बेचेको पैसा, घर सफा गरेको पैसा, टोयलेट सफा गरेको पैसा,
हेर्नुहोस्, तपाईँको सुन्नुहोस्, तपाईँको होइन सुन्नुहोस् न, तपाईँको यो प्राइम टेलिभिजन मार्फत म सम्पूर्ण जनतालाई के भन्छु भने नेकपा एमाले सुन्नुहोस् सुन्नुहोस्, हात्तेरी कति समय बोले, यो प्राइम टेलिभिजन मार्फत म सम्पूर्ण जनतालाई आग्रह गर्न चाहन्छु, सहकार पीडितलाई आग्रह गर्न चाहन्छु कि नेकपा एमाले छानबिन समितिको पक्षमा छ है।
ती पैसा कहाँ छ? बर्मलुट भयो, तर पीडितहरू रोइरहेछन्।
अब
खुलेर भन्नुहोस् न, हामी संसदीय छानबिन समितिको पक्षमा छौँ, तर गृहमन्त्रीमाथि छानबिन हुन सक्दैन।
खुलेर भनिरहेको छु यत्रो होइन होइन, गृहमन्त्रीमाथि पनि हुनसक्छ होइन।
तपाईँहरू भन्नुहोस् खुलेर, गृहमन्त्रीलाई चोख्याउनुपर्छ, गृहमन्त्रीलाई बचाउनुपर्छ र तपाईँहरूले गृहमन्त्रीलाई निर्दोषै बनाउनुपर्छ है, किन यो सत्ता तपाईँहरूले टिकाउनु छ क्या।
सुन्नुहोस् सुन्नुहोस्, त्यो त्यस्तो होइन, त्यस्तो होइन, होइन होइन त्यस्तो होइन, होइन होइन, सुन्नुहोस् न। अब कसैले सत्ता ढाल्नको लागि कथित आरोप लगाएको छ भने त्यसको पक्षमा हामी हुँदैनौँ। दोस्रो कुरा के छ भने कसैको अपराध छानबिन गर्नको लागि इस्यु उठाएको छ भने त्यसको हामी पक्षमा हुन्छौँ। अनि अर्को कुरा के छ भने सहकारीको खालि त्यो एउटा सहकारीको मात्रै समस्या होइन, बुटवलमा समस्या छ, विराटनगरमा समस्या छ, काठमाडौँमा समस्या छ, धेरै देशका धेरै ठाउँमा समस्या छ। ती सम्पूर्ण सहकारीको समस्याहरू छानबिन गरेर अपराधीलाई कारवाही गर्ने पक्षमा नेकपा एमाले छ। त्यसरी छानबिन समिति बनाउने पक्षमा एमाले छ। तर अब गृह रवि लामिछानेकोमा एउटा छानबिन समिति, अर्को रामबहादुरको कहाँ होला त्यो अर्को छानबिन समिति, श्यामबहादुरको कहाँ होला त्यहाँ अर्को छानबिन समिति, हरेक व्यक्तिपछि छानबिन समिति बनाउन सकिँदैन नि त, त्यो सम्भव पनि होइन। त्यो गर्न खोज्नु चाहिँ के भने गृहमन्त्रीको कुरा उठाएर देशभरिका सम्पूर्ण समस्याहरूलाई ओझेलमा पार्न खोज्ने कङ्ग्रेसको त्यहाँ चाल छ।
त्यसमा ठ्याक्कै तपाईँले भनिदिनुहोस् न, आज जनता जान्न चाहन्छन्, सहकारी पीडितहरूलाई न्याय दिनको लागि गृहमन्त्रीमाथि छानबिन गर्न तपाईँहरू तयार हुनुहुन्छ?
एकदम तयार।
त्यसो भए अब अर्को प्रसङ्गमा जाउँ। देशमा समस्या छ के को? जनताहरू ठुलो पीडामा, जनताहरू आज सरकारले डेलिभरी दिन सकेन भनिरहेछन्, महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, सुशासनको प्रत्यारोपण जनताले देख्न पाएनन्। अनि तपाईँहरू यो सरकारको पक्षमा हुनुहुन्छ। सरकारको बजेट कस्तो आउँछ क्या?
तर पक्षमा मात्रै होइन, हामी त सरकारमै छौँ
बजेटमा यी सबै मागहरू सम्बोधन हुन्छ?
होइन। यो सबै सम्बोधन हुन्छ।
यो देशको छ नि
एउटा पहिलो कुरा म अघि बढेको सन्दर्भमा तपाईँलाई म भनौँ, अघिल्लो साल सुन्नुहोस् सुन्नुहोस्, अघिल्लो सालभन्दा यसपटक चाहिँ यो इन्फ्लेसन रेट कम छ, 6 पोइन्ट चान्चुन मात्रै छ, जबकि यहाँ अनुमान 7 पोइन्ट चान्चुन थियो होइन।
मुहार परिवर्तन गर्ने बजेट आउँछ।
किन त्यस्तो भयो भने त्यो पनि सकारात्मक होइन, किन बजारमा चाहिँ मनी फ्लो नभएर या आर्थिक गतिविधि नभएको कारणले या चाहिँ मान्छेसित पैसा नभएर सामान किन्न सक्ने स्थिति नभएको कारणले त्यो डिमान्ड कम भएर पैसाको के अरे सामान चाहिँ बिग्रिरहेको छैन। यस अर्थमा जुन इन्फ्लेसन हुनुपर्थ्यो त्यो इन्फ्लेसन रेट कम छ, गत सालभन्दा अहिले कम छ, त्योभन्दा अघिल्लोभन्दा पनि कम छ। त्यस कारणले महँगी वृद्धि भन्ने कुरा चाहिँ के भने महँगी त अब स्वाभाविक रूपले डलरको भाउ वृद्धि हुँदै जाँदा डलरको तुलनामा नेपाली मूल्यको के अरे मुद्रा या आइसीको चाहिँ अवमूल्यन हुँदाखेरि केही न केही इन्टरनेसनल यो चाहिँ व्यापारमा हाम्रो चाहिँ महँगी बढ्छ होइन। तर हाम्रो आन्तरिक कारणले महँगी बढ्ने होइन, महँगी यथास्थितिमा छ।
महँगी बढ्दैन,
अहिले बढाएको छैन, बढ्थ्यो।
बढिरहेछ।
यदि आर्थिक सुन्नुहोस्, यदि आर्थिक एउटा कुनै आइटममा बढ्यो होला, तर समग्र चिजमा तपाईँ हेर्नुहुन्छ भने जस्तो उदाहरणको लागि तपाईँको के छ भने सिमेन्ट 800 850 रुपियाँ थियो, अहिले 600 छ।
सागको तरकारीको मूल्य हेर्नुहोस् न, तपाईँलाई म तथ्याङ्क दिन चाहन्छु। गोरुबडाको, प्याजको, आलुको, लसुनको
इँटा 24-25 रुपियाँ थियो, अहिले 16 रुपियाँ छ। छड 125 रुपियाँ थियो, अहिले 75 छ।
अहिले घरै बन्दैन, आम्दानी छैन, जनताहरू पीडामा छन्।
त्यसैले त त्यसैले हो, त्यस कारणले इन्फ्लेसन रेट कम छ।
यो सरकारको आयु कति हो ठ्याक्कै गठबन्धन?
यो अब 84को चुनावसम्म हो
84को चुनावसम्म केपी शर्मा ओलीकै नेतृत्वमा
होइन। केपी शर्मा ओलीको नेतृत्वमा कहाँ अहिले सरकार छ र?
केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्न बिचमा, तपाईँहरू चाहनुहुन्न?
होइन, भन्दै बन्नुहुन्न म भन्दिनँ, तर अहिले चाहिँ यो प्रचण्डको सरकार कन्टिन्यू गर्छ।
प्रचण्ड नेतृत्व सरकारले अगाडि बढाउँछ मुलुकलाई, हाँक्न सक्छ?
हाँक्न त त्यहाँ एमाले छ, नसक्ने कुरै भएन नि।
खोइ त एमालेका मन्त्रीहरू कहाँ छन्?
होइन, एमालेका मन्त्रीहरू आफ्नो मन्त्रालयमा छन् नि।
बत्ती बालेर खोज्नुपर्छ, बत्ती बालेर
यस्तो छ, अब सरकार राजनीतिक समस्या, देशको आर्थिक समस्या कतिपय कुरामा अलिअलि अल्मलिएको पनि छ होइन। सम्पूर्ण रूपले सरकार एकदम धेरै उत्कृष्ट काम गरेको छ म भन्दिनँ, किन धेरै समस्याहरू पनि छन्। मूलत मुलुकको आर्थिक क्राइसिसको कारणले हो, अरू राजनीतिक समस्या पनि छ। अब अहिले संसदको लगायतको सडकको जुन अवस्था छ त्यस कारणले पनि केही डिस्टर्ब भएको होला। तर के छ भने एभरेज काम यसले गरिरहेछ, एभरेज काम, औसत काम भन्छन् नि, उत्कृष्ट नभनौँ, साह्रै खतम पनि छैन, तर एउटा एभरेज काम भन्छ नि, औसत काम यसले गरिरहेछ।
गरिरहेछ काम। शेरबहादुर देउवासँग तपाईँहरूको सम्बन्ध बिग्रियो है अहिले।
बाहिर देखावटी हो, भित्री राम्रै छ
केपी शर्मा ओलीले शेरबहादुर देउवाको गठबन्धन हुनसक्छ, सहकारी हुनसक्छ?
होइन। सहकार्य भइ नै रहेछ नि,
होइन, सरकार बनाउनुको लागि एमाले र काङ्ग्रेस मिल्न सक्छ?
होइन, अहिले तत्काल त्यो अवस्था छैन, तर त्यो हुँदै हुँदैन म भन्दिनँ।
त्यो अवस्था छैन, सम्भावना छ।
सम्भावना त कुनै पनि कुराको हुन्छ नि त,
राजनीति असम्भव भन्ने कुरै हुँदैन।
हुँदैन त्यो।
त्यसो भए भविष्यमा काङ्ग्रेस एमाले गठबन्धन पनि बन्न सक्छ।
सम्भावनाका सबै ढोका खुला हुन्छन्
तपाईँहरूलाई त अदालतले झापड हानेको हानै छ, कहिले केपी शर्मा ओलीलाई हटाइदिन्छ प्रधानमन्त्रीको कुर्सीबाट, अहिले गण्डकी प्रदेशमा फेरि तपाईँको पार्टीको नेता खगराज अधिकारीलाई पदमुक्त गरिदियो अदालतले।
होइन। केपी शर्मा ओलीको कुरा पुरानो भयो, सुन्नु न, केपी शर्मा ओलीको पुरानो कुरा हो। अब अदालतले त केदार कार्कीलाई हटायो, अदालतले सुरेन्द्र पाण्डेलाई हटायो, अदालतले अब खालि एमालेलाई मात्रै हटायो भन्ने छैन नि त। त्यहाँ एउटा के छ भने यो त म संवैधानिक सङ्कट पनि देखिरहेको छु। खास गरी गण्डकीमा एकातिर 30 मत छ, एकातिर 29 मत छ। एमाले सिधै 30 मत छ, अर्कोतिर 29 छ। अब एमाले सरकार हट्यो, फेरि अर्को सरकार कसरी बन्छ? त्यो स्थिति छैन त्यहाँ, होइन। त्यसो भएको हुनाले यो संविधानमा नै हामीले यो सभामुखलाई गनेर बहुमत होइन, सभामुखलाई बाहेक गरेर बहुमतको व्यवस्था गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यहाँ 60
सभामुखलाई गरेर त हुँदै हुँदैन बहुमत,
त्यसो गनेर भन्नुको अर्थ के भने टोटल सङ्ख्यामा त हामीले गनिरहेछौँ नि।
सभामुख बाहेक बहुमत क्या,
सुन्नुहोस् न, टोटल सङ्ख्या 60 छ गण्डकी प्रदेशमा, 60मा सभामुख सहित हुँदा 31 चाहियो, सभामुख बाहेक 59मा गर्दाखेरि चाहिँ 30ले पुग्यो होइन। अब 30 एकातिर छ, 29 एकातिर, सरकार कसरी बन्छ? त्यस कारणले हुन त हाम्रो प्रष्ट संवैधानिक व्यवस्थाले गर्दाखेरि अदालत त्यो गर्यो, तर सवाल के हो भने अब यो पटक पटक चाहिँ के भने प्यारलल खालको शक्ति सन्तुलनको अवस्था हुँदा त्यहाँ सरकार कसरी बन्छ? एकमत पनि सरकार पक्षमा बढी भयो भने त्यो सरकार कायम रहने व्यवस्था संविधानमा हुनुपर्थ्यो,
सरकार कायम हुने व्यवस्था संविधानमा हुनुपर्छ।
हुनुपर्थ्यो। जस्तो गण्डकीको केस लिँदाखेरि अब अहिले एमालेको नेतृत्वको सरकारको पक्षमा 30 मत छ होइन, सभामुख छोडेर अर्कोतिर 29 मत छ। अब यो 30 मत बर्खास्त भने 29 मत कसरी चाहिँ त्यहाँ कायम हुन्छ त?
त्यहाँ त सरकारै नबन्ने भयो।
अब सुरेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने, खगराज अधिकारी हट्नुभयो,
बुझे त अर्को त्यो विश्वास मत त्यसले कसरी लिन्छ?
त्यहाँ पनि चलखेल होला नि त।
चलखेल भन्ने त भएन नि त, खुला महत्त्व चलखेल हुने प्रश्नै उठ्दैन।
कतिपय नेताहरू पैसा बिक्न पनि सक्छन्, सांसदहरू
कसका सांसद बिक्छन्?
तपाईँकै पार्टीको
बिक्दैनन्। हाम्रो पार्टीको त्यो पैसामा बिक्ने सांसद छैनन्।
पैसा भनेपछि हुरुक्कै हुन्छ नेताहरू।
त्यो भ्रम हो,
पैसाको लागि नेताहरूले जे पनि गर्छन्, भ्रष्टाचार गर्छन्, अनियमितता गर्छन्।
त्यो भ्रम हो। त्यो सीमित मुठीभर मान्छेहरूले त्यसो गरेका छन्। त्यो केही मान्छेले त्यो एउटा बिराउने शाखा पिराउने भन्छ नि, केही मान्छेले त्यसो गरेकोले सबैलाई आरोप लाग्छ। पत्रकारलाई पनि त आरोप लागेको छ, तपाईँलाई त छैन नि छ र, त्यस्तै हो नि।
त्यसो गृहमन्त्रीमाथि छानबिन गर्न तपाईँ तयार हुनुभयो, बालेन शाहमाथि के गर्ने? बालेन शाहले पनि तपाईँलाई थ्रेट गर्नुभएको छ सँगै सरकारलाई।
के थ्रेट गरे? के थ्रेट?
कहिले तपाईँहरूको घरमा फोहोरको ढुङ्गुर,
त्यो अराजकता हो।
कहिले भौतिक प्रधानमन्त्री उप प्रधानमन्त्री रघुवीर महासेठको घरमा फोहोरको धुलो,
अलि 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 के छ भने यो बालन बालन भनेर एक खालको युवा जमातले भनिदिएको हुनाले अलि उहाँ उम्लिनु भएको छ। उम्लिनु राम्रो होइन, त्यस्तो अराजक काम पनि काहीँ हुन्छ। ठिक छ, यो भौतिक यो मन्त्रालयले राम्रो काम गरेन त्यो त उहाँले भन्नु पर्यो, पिपुललाई भन्नु पर्यो, चाहिँ क्या त्यहाँ वार्ता कुराकानी गर्नु पर्यो, तर फोहोर लगेर त्यहाँ फाल्नु त भएन नि त।
कहिले नेताको घरमा, कहिले पार्टी कार्यालयमा, कहिले कहाँ कहाँ फोहोरको ढुङ्गुर थुपार्ने।
त्यो अराजक गतिविधि भएन। अब मान्नु अर्को कुनै मन्त्रालयले बालनको घरमा लगेर चाहिँ एक ट्रक फोहोर हालिदियो भने के हुन्छ? त्यो अराजक गतिविधि भयो नि त्यो।
तर बालेनजी त शक्तिशाली मेयर हुनुभयो नि त, अहिले तपाईँहरूको लागि त चुनौती बनेर आउनुभयो।
बुझेँ, चुनौती त के भने अलि दिन यो के अरे यो झिलिमिली देखाउने मात्रै हो। हेर्नुहोस् है, त्यो न सिद्धान्त छ, न कार्यक्रम छ, न उद्देश्य छ, न गन्तव्य छ, न केही छ, न केही छ। त्यत्तिकै चाहिँ के भने बालन बालन भनेर चाहिँ के भने एउटा जमातले चाहिँ बोकिरहेछ। त्यो ठिकै हो, उहाँले केही राम्रो गर्न पनि खोजिरहनु भएको थियो, तर के हो भने यो जुन अराजक गतिविधि त्यो गलत हो।
पछिल्लो समय हाम्रो देशमा राजनीति अस्तित्वतिर गयो।
कहिले सिंहद्वार डढाइदिन्छु भन्छ, होइन सिंहद्वार डढाउने को? सिंहदरबार कसको सम्पत्ति हो डढाउने? के अधिकार छ डढाउने?
सिंहदरबार जलाइदिन्छु भन्नुभएको छ बालेन शाहले।
त्यही त के अधिकार छ त्यो? उसको सम्पत्ति हो त्यो,
तपाईँले राम्रो काम गर्नु भएन, कुशासन छ अरे।
बुझेँ। अनि त्यो त जनताको, त्यो ल राम्रो काम गरेन त जनतामा जानु पर्यो, सरकार म भोलि भोट लिएर आउनु पर्यो, सरकार परिवर्तन गर्नु पर्यो, होइन? त्यो जनताको सम्पत्ति हो सिंहदरबार, त्यो जलाउन पाइन्छ?
अबको राजनीति कता जान्छ? कोर्स करेक्सन हुन्छ,
होइन। अब के छ भने दलहरू सच्चिनुपर्छ। पहिलो कुरा यो हेर्नुहोस्, दलहरूको कार्यशैली सच्चिनुपर्छ, त्यो आम रूपमै निर्मम ढङ्गले सच्चिनुपर्छ, एक पहिलो। दोस्रो कुरा के छ भने अब जसले निश्चित कार्यक्रम उद्देश्य लिएर हिँडेका छन् ती पार्टीको विकल्प छैन।
त्यो पार्टीको विकल्प छैन।
अब यहाँ नेपालमा अहिले पनि म भन्छु तपाईँलाई कि कङ्ग्रेस कि एमाले, होइन? र मूलत एमाले नै हो, किन कङ्ग्रेसको त हामीले कङ्ग्रेसले सरकार बनाएको बेला एउटा कुनै उल्लेखनीय काम कि यो चाहिँ गरौँ भन्ने अहिले मलाई कुनै सम्झना छैन। तर अहिले अब एमाले जे जति गाउँमा अहिले सुन्नुहोस्, जे जति गाउँमा अहिले संरचना बनेका छन्, बाटाघाटा आदि इत्यादि, त्यो एमालेको then हो।
अनि एमाले चाहिँ के गर्यो देश र जनताको लागि? कहाँ भयो विकास?
किन एमाले जुन गाउँ बनाऊ भन्ने अभियान सुरु गर्यो, होइन, जुन चाहिँ के भन्दाखेरि तपाईँको असहायहरूको लागि अभियान सुरु गर्यो, सुकुम्बासीहरूको लागि अभियान सुरु गर्यो, गरिब जनताको लागि अभियान सुरु गर्यो, यद्यपि त्यसको निष्कर्ष जति सोचिएको थियो त्यो छैन, होइन? सुशासनको स्थिति कमजोर छ, तर जे जति अलिअलि भएको छ भने त्यो एमालेको कारणले भएको छ,
तर तपाईँहरू पनि गफ गर्नुहुन्छ, गफाडी नेता तपाईँको पार्टीमा धेरै छ।
होइन? गफतफ गर्नै पऱ्यो नि, होइन? पार्टीमा त के छ भने मान्छेलाई भन्ने, आफ्ना कुरा राख्ने, छलफल गर्ने, बहस गर्ने, सिद्धान्तमा, नीतिमा, उद्देश्यमा, कार्यक्रममा त्यो त गर्नु परेन।
तर माधव कुमार नेपाललाई तारो बनाउनुहुन्छ नि केपी शर्मा ओलीले, किन फेरि पनि?
त्यो त के छ भने अब त्यो अब माधव नेपालको पनि त्यस्तै होला। अब कुरा के छ भने पार्टी फुटाएपछि एउटा नेपालका राजनीतिक पार्टीहरूमा रोग छ। काङ्ग्रेस फुटेको बेला शेरबहादुर देउपा गएको कुनै पनि कार्यक्रममा गिरिजा जानु भएन, होइन? कैयौँ वर्षसम्म उहाँले बहिष्कार गर्नुभयो। त्यस्तै कम्युनिस्ट पार्टीहरूमा पनि छ।
त्यो एक किसिमको के भने त्यो चाहिँ सामन्ती चिन्तन भन्छु म त्यसलाई, त्यो छ। त्यस अन्तर्गत एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने गरेका छन्। काहीँ कमजोरीमाथि प्रहार पनि भएको होला। जस्तो माधव नेपालकै कुरा गर्ने हो भने माधव नेपालको पार्टी त्यो राष्ट्रिय पार्टी छैन, जम्मा 10 सिट छ। 275 मध्ये 10 सिट ल्याएको पार्टी प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु चाहिँ अलिकति कस्तो कस्तो त्यो लाजे मर्दो जस्तो हुन्छ है। अब त्यो खालको चाहिँ किन नगरे हुने, कि कमसेकम संयमता देखाउने, त्याग देखाउने, पार्टी निर्माण गर्छु म, ठुलो पार्टी बनाउँछु, ठुलो पार्टी बनाएर अनि प्रधानमन्त्री हुन्छु भन्ने एउटा कुरा हो। तर यो खेलो फड्को गर्ने, के गर्ने के गर्ने त्यो चाहिँ अलिक सुहाएन क्या, त्यसमाथिको प्रहार होला।
होइन, कङ्ग्रेस सडकमा आइसक्यो, गृहमन्त्रीको पासपोर्ट अब छानबिन गर्नु, दुईवटा पासपोर्ट छ।
होइन, सडक त यस्तो छ, काङ्ग्रेसले नाराजुरी हुन लागेको धेरै वर्ष भएको थियो होइन। अब यो के अरे जनक्रान्ति यो 62 63 पछाडि मोटामोटी कङ्ग्रेस सडकमा थिएन, प्रायः सरकारमै थियो। अब अहिले त के भने अलिअलि त प्र्याक्टिस पनि गरिरहनुपर्छ नि त, पर्दैन?
कङ्ग्रेसले गलत गरिरहेको छ त, संसद अवरोध गरेर
होइन, अब यस्तो सुन्नुहोस् न, नारा ठिक लगाउने उद्देश्य गलत बोकेको छ। कङ्ग्रेसको सहकारी छानबिन भने चाहिँ देखावटी कुरा हो, मुख्य कुरा सत्ताको लडाइँ हो।
सहकारीलाई अगाडि सारेर काङ्ग्रेसको गठबन्धन ढाल्न चाहन्छ, प्रचण्डलाई सत्ताबाट हटाउन चाहन्छ, त्यो सम्भव छ?
त्यही हो, त्यही हो, छैन। त्यही भएर त उहाँहरू चाहिँ के भने बढी अलिकति एग्रेसिभ भइरहनु भएको छ।
तर हाम्रो देशमा छ नि, तपाईँले हेर्नु भएको छ, तपाईँ देश घुम्नुहुन्छ, विकास त सुस्त गतिमा छ नि है, आर्थिक
होइन, यस्तो छ, सुन्नुहोस्, एउटा कुरा तपाईँलाई म भनौँ, संरचनाको विकास त्यति धेरै भएको छैन भन्ने होइन। बाटोघाटो आज तपाईँ हेर्नुहोस् गाउँघरमा असाध्यै दूरदराजका गाउँसम्म पुगेको छ। अहिले बिजुली हामीले यो बिचमा 1-2 वर्षको बिचमा हत्तै बिजुली बढाएको छ होइन, अहिले 3000 मेगावाट क्रस गरिसक्यो। त्यस पछाडि त्यो छ। तर मुख्य समस्या के हो भने डेलिभरीकै समस्या हो मुख्य समस्या एक। दोस्रो कुरा हाम्रो कन्सन्ट्रेसन चाहिँ प्रोडक्सनको वृद्धि र आत्मनिर्भरमा हुनुपर्थ्यो। अर्को कुरा रोजगारी अभिवृद्धिमा हुनुपर्थ्यो, शिक्षालाई राम्रो बनाउनु पर्थ्यो है। शिक्षा हाम्रो लथालिङ्ग अवस्था जुन छ, जसले गर्दा सारा विद्यार्थी विदेश गइरहेका छन्, त्यो कारणले चाहिँ के भने सरकारको बदनाम भइरहेछ होइन। त्यो चिजमा चाहिँ के भने ध्यान पुगेको छैन, त्यसमा के भने एकदमै कमजोर, ठुला कमजोरीहरू भएका छन्। त्यो कुरा एकदमै प्रम्प्टली करेक्सन गर्नुपर्छ। मैले यो चिजहरू हाउसमा पनि बोलेको छु कि शिक्षा इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनु पर्यो होइन। र एउटा कुरा के छ भने जस्तो अस्ट्रेलिया मान्छे किन जान्छ, कमाउन पनि पाउँछ, त्यही पैसा कमाएर पढ्न पनि पाउँछ। हामी त्यो सिस्टम ल्याउन सक्दैनौँ। हप्ताको 4 दिन पढ्ने, 3 दिन काम गर्ने सिस्टम गर्न सक्छौँ नि त हामी होइन। या मान्छेका आवश्यकता के छन्, अवस्था के छ, त्यो चिजलाई ख्याल गरेर यो चाहिँ करिकुलम बनाउनु पऱ्यो नि। अब त्यो छैन। यो शिक्षा क्षेत्र लथालिङ्ग छ, त्यस कारणले गर्दा बढी समस्या हाम्रो आइरहेको
होइन, सङ्घीयता खारेज गर्नुपर्छ, अब सङ्घीयताको औचित्य सकियो भनेर मान्छे भन्न थाले।
छ।
लगातार प्रदेश सरकारमा गाई जाते,
होइन, सङ्घीयता कहाँ छ नेपालमा? छ र
अस्थिरता,
सङ्घीयता छ नेपालमा?
सङ्घीयता छैन नेपालमा।
3 तहको सरकार मात्रै छ यहाँ।
होइन, सङ्घीयता खारेज गर्ने पक्षमा तपाईँ हो त्यसो भए यसको कुनै फाइदा छैन देशलाई।
सङ्घीयता भने के हो त? होइन, तपाईँ एउटा सुन्नुहोस्, होइन सुन्नुहोस् न, म खारेज गर्ने पक्षमा होइन। मैले त संविधान बनाउँदाखेरि भनिरहेको छु, यो संविधानमा जे जति अधिकार प्रदेशलाई र स्थानीयलाई बढी छ अधिकार। जस्तो जुन चाहिँ के भने हामीले स्तरको चाहिँ प्रदेश सरकार हामीले कल्पना गरेका थियौँ, त्यो अवस्था अहिले छैन। यो प्रदेश सरकार भनेको केन्द्रमा डिपेन्डेन्ट छ, हुँदैन, यो सङ्घमा डिपेन्डेन्ट छ, यो चाहिँ प्यारासाइट जस्तो क्या, यो त्यो छ। त्यसले गर्दाखेरि सङ्घीयताको जुन मोडल हामी विचार गर्छौँ नि, अलग खालको, अब अहिले यही विचार गर्नुहोस् न तपाईँ, अब गण्डकी प्रदेश के अरे सरकार बनाउनु पऱ्यो भने त्यहाँ प्रदेशको अधिकार छ त, त्यो सबै केन्द्रबाट नोमिनेट हुन्छ, त्यो पनि सङ्घीयता हो। त्यो भनेको के हो भने अधिकारको विकेन्द्रीकरण मात्रै हो। हिजो अञ्चलाधीश थियो या पूर्वाञ्चल के अरे पूर्वाञ्चल मध्यमाञ्चल भन्ने थियो, अहिले आएर फलानु प्रदेश तिलानो प्रदेश भन्ने त्यति हो अरू छैन नेपालमा।
अब हामीले चाहिँ एउटा निष्कर्षमा छन् यो देशलाई पुर्याउनै पर्छ। सञ्चारकर्मीले, उद्योगपति, व्यापारी, विभिन्न तह तबकाका व्यक्तित्वहरू, नागरिक समाज, बुद्धिजीवीहरू, नेताहरू सब मिलेर क्या राष्ट्रिय सहमतिको सरकार बनाउन सकिन्छ? दलहरूको बिचमा बेमेल भयो, व्यवस्थामाथि प्रहार भयो।
होइन,
तपाईँ त गणतन्त्र दिवसको पूर्व सन्ध्या हुनुहुन्छ आज।
होइन होइन, त्यो व्यवस्थामाथि प्रहार भनेर त त्यो अब कमजोर प्रहार छ, त्यसले केही पनि हुनेवाला छैन होइन।
भीमजी,
यो व्यवस्था अहिले काहीँ परिवर्तन हुँदैन, गणतन्त्रमा केही ठेस लाग्दैन, त्यो प्रश्न तपाईँ हुनुहोस्। र ती जसले व्यवस्थामाथि प्रहार गरिरहनु भएको छ त्यो पनि व्यवस्था हट्छ भनेर होइन, उहाँहरूले आफ्नो भोट बढाउन, खास गरी हिजोको ट्रेडिसनल राजतन्त्रको पक्षमा रहेको जुन परम्परावादी भोट हो त्यो भोटलाई कसरी ल्याउन आफूले तान्ने भनेर उहाँहरू गरिरहनु भएको छ। त्यसो भएको हुनाले यो व्यवस्थामाथि खतरा छ भन्ने त किन्चित पनि त्यो स्थिति नै होइन। सवाल के हो भने खतरा छैन भन्दा चुप लाएर बस्ने पनि होइन, होइन, जनताको डेलिभरी दिनु पऱ्यो, सुशासन दिनु पऱ्यो, विकास निर्माणका कामहरू अगाडि बढ्नु पऱ्यो। अब बजेट जम्मा 3.5 खरब 4 खरब विकासको बजेट हुन्छ, पुँजीगत खर्च त्यसकोमा पनि आधी मात्रै खर्च हुन्छ भने यो ब्युरोक्रासी, यो सरकारको कार्यक्षमतामा धेरै ठुलो क्वेसन छ, धेरै ठुलो प्रश्न छ, यो अयोग्य साबित भइरहेछ होइन। अनि सरकार हामी बनाउँछौँ, कमजोर खालका मन्त्री लान्छौँ, जे जे हामी आदेश दिन्छौँ त्यो मात्रै मान्ने र त्यो रबर स्टाम्प खालको हामी खोज्छौँ है। त्यसले गर्दाखेरि के छ भने त्यो अब त्यो भन्नुहोस् न, अघिल्लो सरकारमा चाहिँ प्रचण्डले किन त्यो गठबन्धन सिफ्ट गर्नुभयो भन्दाखेरि अर्थमन्त्रीको कारणले भन्ने उहाँको भनाइ छ। र अर्थमन्त्रीको चाहिँ के भने उहाँको रेपुटेसन त जिरो नै थियो होइन, केही नै उहाँले गर्न सक्नु भएन। तर शेरबहादुरलाई जसरी उहाँ नै चाहियो, त्यो डेलिभरी हुन्छ कि हुँदैन, राम्रो काम छ कि छैन, मतलबै छैन है। अब एउटा उदाहरण मैले त्यो दिएको, त्यस्तै अरू अरूतिर पनि हुँदाखेरि के छ भने कमजोर मन्त्री लाने, आफ्नो रबर स्ट्याम्प बनाउने, त्यसै डेलिभरी नहुने, विकासमा छुट्याएको खर्च नहुने होइन, कामहरू चाहिँ तय गरेका कामहरू नहुने, रिजल्ट नआउने, यो मूल समस्या यो अहिले।
Thank you so much Bhimji.
ल धन्यवाद,
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.